डर लाग्छ के अँध्यारो भएपछि।
यस्तो झ्याल निस्किने हो है,
कुन
त्यो झ्याल बनाइ नसकेको झ्याल।
झेल निस्क्यो त्यस्तैमा त शान्त हुन्छ।
पुम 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 पुम
एउटा फ्यामिली नै बसिसकेको छ।
पुम पुम पुम। लुली लुली थाम, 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 लुली लुली थाम,
Dengan उठेर भर्खर भर्खरै
लुली लुली थाम, लुली लुली थाम, लुली लुली थाम, लुली लुली लुली
तल जानुभएको थियो?
एउटा कुरा थपेर नि मासतिर बनाउनु आयो।
थाम, लुली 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 थाम, लुली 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 थाम, लुली लुली लुली।
हुन्छ घरमा भएपछि त
अझ दिदीको हातबाट टिका लाउनु
त्यो त अब भन्नै मिलेन, यो राख्नु हुँदैन त्यो राख्नु हुँदैन, घरमा भएको सामान त राख्नै पर्यो।
घर एकदम फुक त आगो। खोइ उता लाइटहरू चाहिँ कहाँनिर छ?
सेतो पर्छ।
यतातिरको भिडियोहरू चाहिँ यस्तो छ। यो चाहिँ मेरो ठुली दिदीको घर हो।
आउँदैन त।
यो ठुली दिदी, यता चाहिँ भेना हुनुहुन्छ।
म त सानो छु।
यो कुखुरा चाहिँ किन पक्रिनु भएको भेना?
लगेर उता
ट्याट मलाई पो लग्दिनँ है। यतातिर फुलै फुल छ मेरो नानाको घरमा चाहिँ, एकदम राम्रो भ्यूहरू छ। यो घर हो मेरो ठुली दिदीको।
खुट्टा बाँध्नु पर्थ्यो।
माइत आएको, माइतदेखि चाहिँ अलिक तल पर्छ मेरो ठुली दिदीको घर। यतातिर यो चाहिँ किचन हो मेरो नानाको। यता अब म चाहिँ यतातिर र अब म चाहिँ बिदा हुन लागेको। म चाहिँ यस्तो गेटअपमा छु आज चाहिँ, एकदम पुरा बेहुली जस्तै भइराखेको छु।
म पोथी पक्रिएको छु।
यता हाम्रो भेना चाहिँ पोथी पक्रिनु भएको छ, जेठा भेना।
चाउरे भेना।
उहाँ चाहिँ टिचर हुनुहुन्छ, एकदम नेपाली टिचर, एकदमै साहित्यिक, एकदम क्याम्पस पनि पढाउनुहुन्छ, पढ्न चाहिँ एकदमै
म
लुगा लगाएकोबाट भनेर के
धेरै राम्रो हुनुहुन्छ।
के अरे अहिलेको शिक्षा मन्त्री हो म।
गरेर देखाउँछ हाम्रो कान्छीले।
हो, शिक्षा मन्त्री नै हो यो गाउँको चाहिँ। यतातिर यस्तो छ, पुरै हुस्याहरू पनि लागिरहेको छ, तर पानी चाहिँ आएको छैन। म चाहिँ नानी छोडेर चाहिँ यहाँ झरेको टिका लाउनुलाई, अनि त्यही भएर हतार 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 गरेर चाहिँ म फर्किनु लागेको साथीहरू। अनि यता यो फुलहरू सबै राम्रो राम्रो हो मेरो नाना घरमा चाहिँ। यो चाहिँ सिउँडी रहेछ, यो।
आलु भित्र पस्दै लगेर बिउ पालेको हुन्छ, उफ्रिने हो एकै साथै त। भरे बनाउनु लाएर बेलुका खाए पनि लैजानु चाहिँ लैजाऊ है नानीलाई त्यो बिउ पाल्नु।
भोलि पछि चढ्ने पछि पठाइदिन्छ।
भोलि पर्सि आएपछि।
अब यो बोकेर हिँड्नु र नाना, तरिका
अनि कस्तो त हौ, केही न केही केही
लैजाउँ यहाँ त्यति।
सुत्केरी भएको हो कि क्या हो?
अब पछि कति कति हुन्छ भाग कति कति काट्दै गयो भने पनि आउँछौँ गाङ छराङ टेक्दै।
अब नानीको पासमा 5 वर्षपछि।
अनि के।
ए म।